कस्तो लाग्यो आज?
एकदम रमाइलो लाग्यो आज चाहिँ।
एकदम बिन्दास, एकदम आनन्द छ है।
लिङ्गो ढल्दा पनि कसैलाई केही भएन।
एकदम खुसी, एकदमै जात्रा चाहिँ एकदम सुसम्पन्न भएको छ, एकदम रमाइलो भएको छ।
एकदम खुसी,
स्थानीय बासिन्दा
Happy New Year!
चाहिँ स्थानीय बासिन्दाहरू एकजना आन्टीले चाहिँ पानीको व्यवस्था गरिदिनु भएको छ, दर्शकहरूलाई पानीको व्यवस्था गरिदिएकोमा त्यो आन्टीलाई धेरै धेरै धन्यवाद छ। दर्शकहरूलाई पनि धेरै गाह्रो र एकदम गर्मी लागेको छ, त्यही भएर माथिबाट एकजना दाजुले चाहिँ पानीको फोहोरा फाल्दै हुनुहुन्छ, एकदम सहयोग गर्नुभएको छ। हेर्न सक्नुहुन्छ, यहाँनिर त होलीको समय जस्तो छ, होली जस्तै छ, होली जस्तै। आजको दिन विशेष मलाई चाहिँ सम्झना होलीको आएको छ। होली, होली, होली। पहिलो चरणको लिङ्गो ढाल्ने जात्रा सम्पन्न भइसकेको छ। अब दोस्रो चरणको जात्रा बाँकी छ, जुन जात्रा हो द्यः लाकेगु जात्रा। अहिले यस रथलाई माथि गैँटीमा लगेर त्यहाँनिर चाहिँ नकिन्जु खचाएर भैलख जुराउने जात्रा सुरु गरिन्छ।
नमस्कार छ साथीहरू, आज म तपाईहरूलाई एउटा यस्तो उत्सव लैजाँदैछु जहाँ ढुङ्गाको सडकहरूमा इतिहास गुन्जिन्छ र हजारौँ उत्साहले रथ तानिन्छ। यो हो भक्तपुर विश्वप्रसिद्ध बिस्किट जात्रा। नयाँ वर्षको आगमनसँगै मनाइने यो जात्रा केवल एउटा जात्रा मात्र होइन, उत्सव पनि हो। यो त नेवार संस्कृति र वीरताको आस्थाको जीवन्त सङ्गम हो। बिस्किट अर्थात् बिस्यात, जसको अर्थ हुन्छ सर्प मारियो। प्राचीन किंवदन्ती अनुसार एउटी राजकुमारीसँग विवाह गर्ने राजकुमारहरूको रहस्यमय मृत्यु हुने गर्थ्यो। तर एक साहसी राजकुमारले भिलाराजको सल्लाहमा ओछ्यानमा कुर्वा बसी दुईवटा भयानक सर्पलाई मारेपछि यो जात्रा सुरु भएको मानिन्छ। त्यही विजयको प्रतीक रूपमा आज पनि भक्तपुरमा लिसिङ्ग्यो उठाउने जात्रा सम्पन्न गरिन्छ। यो जात्राको सबैभन्दा रोमाञ्चक पक्ष भनेको थने र कोने टोलमा बासिन्दाहरूले बीचमा रथ तान्ने प्रतिस्पर्धा हो। हजारौँ भक्तजनहरूले हाँस्दै र हाँसी गर्दै रथ तान्दाको दृश्य साँच्चीकै लोभलाग्दो हुन्छ। यस्तै चैत अन्तिम दिन भेलुखेलमा उठाउने 55 हात लामो लिङ्गो वैशाख 1 गते त्यसलाई ढाल्ने प्रक्रियालाई नयाँ वर्षको सुरुवात भएको सङ्केत गर्दछ। मुख्यतया यो जात्राको विशेषता भनेको भैरवनाथको भव्य रथ हो। प्यागोडा शैलीमा बनेको यो तीन तले रथमा भैरवनाथको मूर्ति राखिन्छ।
अझै रथलाई बिस्तारै अगाडि बढाउँदैछ, हेर्दै जाउँ कति बजी माथि घैँटीमा पुग्छ। तपाईँहरू त्यहाँसम्म पनि भिडियो देखाउनेछु। बेलैमा सायद यो रथ चाहिँ त्यहाँनिर पुग्यो भने चाहिँ खलाकेगु त्यही जात्रा आज सुरु हुन्छ। त्यो पनि भिडियो खिच्न पाए तपाईँहरूलाई देखाउनेछु।
जात्राको क्रममा भैरवनाथ र भद्रकालीको रथलाई एक आपसमा जुराइन्छ, जुन यस भिडियोमा मैले समावेश गरेको छु, जसलाई द्यः ल्वाकेगु भनिन्छ। यो दृश्यलाई निकै उत्साहजनक र शक्ति प्रदर्शनको प्रतीक मानिन्छ। भक्तपुरको भेलखोलमा दुईवटा ठूला ध्वजा सहितको विशाल लिङ्गो उठाइन्छ। ती दुई ध्वजालाई हनुमान र कुलाङ भनिन्छ, जसले ती मारिएका नागहरूको प्रतीक मानिन्छ। वैशाख 1 गतेका दिन, नयाँ वर्षको दिन यो लिङ्ग ढालिन्छ। लिङ्ग ढालेपछि मात्र नयाँ वर्षको विधिवत सुरुवात भएको मानिन्छ। मल्लकालीन समयमा यो जात्रा केही दिन मात्र मनाउने हुन्थ्यो भने तर पछि गएर मल्ल राजाहरूले नै यसलाई विस्तार गरेर 8 दिन 9 रातसम्म मनाउने परम्परा बसालेको थियो। यद्यपि रथ तान्ने र अहिलेको भव्य स्वरूप मल्लकालमा विकसित भएको हो, तर बिस्के जात्राको जग भने लिच्छवीकालदेखि नै रहेको मानिन्छ। कतिपय शिलालेखमा यो जात्रा लिच्छवीकालदेखि नै कुनै न कुनै रूपमा मनाइरहेको उल्लेख छ, तर त्यति बेला यो मुख्यतया लिङ्गो उठाउनेमा बढी केन्द्रित थियो। नेवार समुदायले मनाउने विशेष जात्रामध्ये बिस्का जात्रा एकदम भव्यका साथ मनाउने गरिन्छ। यस बिस्के जात्रामा हामीले आज जुन भव्य रथयात्रा देख्दैछौँ, त्यसको श्रेय भक्तपुर कलाप्रेमी राजा जगज्योति मल्ललाई जान्छ। 17औँ शताब्दीतिर उनले नै यो सर्प मारिएको खुसियालीलाई एउटा ठूलो उत्सवको रूपमा लिएको थियो।
सुरुमा केही दिन मात्र हुने यो जात्रालाई पछि मल्ल राजाहरूले 8 रात 9 दिनसम्म विस्तार गरेका थिए, ताकि पुरै नगरवासीले भैरवनाथको आशीर्वाद पाउन सकोस्। नयाँ वर्षको सुरुवातसँगै यस विस्तृत जात्रालाई धार्मिक मान्यता अनुसार नयाँ वर्षको पहिलो दिन लिङ्ग ढालिसकेपछि मात्र अशुभ समय हटेर जान्छ र शुभ समय सुरुवात हुन्छ भन्ने मान्यमा आएको छ।
सायद आजको खलाके जात्रा पनि बेलैमा सिरिन्छ होला। हेर्न सक्नुहुन्छ गाइस, रथको अहिलेको गइरहेको गति अनुसार हेर्नु पर्दा केही समयमा गैटी स्थानमा पुग्नेछ। यो आज त मजाले रथ गएछ।
साथीहरू, यस भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। यस भिडियो अन्तर्गत रहेको खलागेको जात्रा पनि मैले समावेश गरेको छु। साथै तपाईहरूले मेरो यस च्यानल मेरो यात्रा 8848 च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भन्ने पुरा आशा गरेको छु।
रथ तान्ने क्रम जारी रहेको छ। केही समयपछि गैटी स्थानमा पुग्नेछ। त्यसपछि अनि आजको विशेष सेकेन्ड जात्रा भनौँ न, आजको देउलाकेको जात्रा पनि बाँकी छ। यसको पनि भिडियोहरू तपाईँहरूलाई देखाउनेछु। रथको गति अनुसार आजको जात्रा एकदम रमाइलो भइरहेको छ। हेर्न सक्नुहुन्छ गाइस, रथ केही सेकेन्ड मात्र रोक्दै अगाडि बढिरहेको छ। यसो हेरेर त गैटी पुग्न झन्डै अलि थोरै मात्र समय बाँकी छ, थोरै मात्र डिस्टेन्स बाँकी छ। अब जस एउटा घुम्ती तरिसकेपछि सिधै गैटी स्थानमा पुग्नेछ। त्यसपछि नकिन्जे खचालाई सँगै ल्याएर आज देव लागेको कार्यक्रम पनि हुन्छ। लाइभ रेकर्डिङ। हेर्नुहोस् गाइस, हर्ष उल्लासका साथ त्यहाँनिर हेर्न पानी पनि व्यवस्था गरिदिनु भएको छ एउटा दिदीले आन्टीले। झ्यालबाट स्थानीय बासिन्दाहरूले झ्यालबाट पानीको व्यवस्था झ्यालबाट फाल्दै दर्शकहरूलाई एकदम स्वागत गरिराख्नु भएको छ। अझै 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 स्थानीय बासिन्दाहरू एकजना आन्टीले चाहिँ पानीको व्यवस्था गरिदिनु भएको छ। दर्शकहरूलाई पानीको व्यवस्था गरेकोमा त्यो आन्टीलाई धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद आन्टीलाई। ओए ओए ठेल्नु ठेल्नु, बिस्तारै बिस्तारै। पानीको फोहोरा फाल्दै स्थानीय हेर्न सक्नुहुन्छ गाइस, एकदम रमाइलो भइरहेछ जात्रामा। हेर्नुहोस्, दर्शकहरूलाई पनि धेरै गाह्रो र एकदम गर्मी लागेको छ, त्यही भएर माथिबाट एकजना दाजुले चाहिँ पानीको फोहोरा फाल्दै हुनुहुन्छ, एकदम सहयोग गर्नुभएको छ। हेर्न सक्नुहुन्छ यहाँनिर त होलीको समय जस्तो छ, होली जस्तै छ, होली जस्तै। आजको दिन विशेष मलाई चाहिँ सम्झना होलीको आएको छ। होली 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 भयो भयो, पानी पानी भयो। हेर्न सक्नुहुन्छ गाइस, रथ चाहिँ अब सिधै गैँडीमा पुग्नेछ। एउटा टर्निङ पनि सकेको छ। अबको यात्रा सिधै
जात्रा अलिकति बाँकी छ।
गैँडीमा। जात्रा कस्तो लाग्यो आजको?
एकदम रमाइलो लाग्यो आज चाहिँ।
एकदम बिन्दास, एकदम आनन्द छ है,
बिन्दास लिङ्गो ढल्दा पनि कसैलाई केही भएन, एकदम खुसी बिस्तारै ढल्यो।
एकदम खुसी, एकदम एकदमै एकदमै जात्रा चाहिँ एकदम सुसम्पन्न भएको छ, एकदम रमाइलो भएको छ। स्थानीय बासिन्दाहरूलाई एकदम रमाइलो भएको छ।
Happy new year!
सबैलाई ह्याप्पी न्यु इयर भन्नेछ सबै दर्शकहरूलाई। हस्, त्यो त्यसलाई पनि जात्रा सुरु आनन्दको एकदम
आनन्द टाइम दिएछन्।
एकदम साथमा छेउै एक तराउ खायो
है
एकदम एकदम
टाइम
देख्न सक्नुहुन्छ गाइस, गैँटीमा पुग्ने लागेको छ। केही समयमा गैँटीमा रथ पुग्नेछ र अनि फेरि देव लागेको जात्रा अझै सम्पन्न हुन सक्छ। हेर्न सक्नुहुन्छ गाइस।
डोरीमा नकुल्ची है।
फाइनल गाइस, गैँटीमा पुग्नै लागेछ, पुग्नै लागेछ, अगाडि बढ्दैछ। अबको केही मिटरको फासला बाँकी छ।
100 मिटर पनि छैन अब।
पुग्नै लागेछ, पुग्नै लागेछ। एकदमै
पुग्यो।
पुग्नै लागेछ है, पुग्नै लागेछ। उतातिर हेर्नुहोस्,
जम्मा 10 मिटर बाँकी छ, 10 मिटर बाँकी छ है, 10 मिटर।
जात्रा एकदम खुसीका साथ एकदम रमाइलो भयो आज जात्रा चाहिँ, आनन्द छ कि। यो यसरी आउनु भनेकै ओहो एकदम खुसीको कुरा।
एकदम
नभए त्यहाँनिर त घुम्तीमै रोकिरहेको छ है, कोही घुम्ती खे ठाउँ छैन। ओहो
लुगा सब भिज्यो।
बढ्दैछ, बढ्दैछ, अगाडि बढ्दैछ, रथ अगाडि बढ्दैछ।
पाँच तल्ले मन्दिरै जाने हो, पाँच तल्ले जाने हो, पाँच तल्ले।
थाहा छ, यही रहेछ। यो यता तान्छ, यहीको थाहादेखि अहिले नकिन्नु कता थाहा छ है। हेर्न सक्नुहुन्छ गाइस, हारोमा सबैजना रथ तान्दै छन्, त्यही अब पुगिसकेको छ। भक्तपुरको गैती स्थानमा पुगिसकेको छ। अब केही समयपछि खलाके कार्यक्रम पनि हुन्छ, जात्रा पनि सुरु हुन्छ, हेर्न सक्नुहुन्छ। फाइनली गाइस, गैँती पुगिसकेको छ। अब केही छिन, केही समयको लागि थोरै अगाडि भैलोखोलाई सारिन्छ। त्यसपछि पुनः नकिन्जु खचालाई यस स्थानमा पुर्याएर दुवै रथलाई जुराउने काम, जात्रा सुरु गरिन्छ। नयाँ वर्षको पावन अवसरमा सुरु भएको यस बिस्के जात्रा आज पाँचौँ दिन पुगिसकेको छ। आज लिङ्गो ढाल्ने जात्रा पनि सम्पन्न भइसकेको छ। अब फेरि पनि अब एउटा अर्को जात्रा जुन देउलाकेको जात्रा छ, अहिले रथ चाहिँ गैँतीमा पुगिसकेको छ। त्यसपछि चाहिँ फेरि पुनः नकिन्जु खचालाई यता ल्याएर अब देउलाकेको जात्रा सुरु गराइन्छ। जाउँ अगाडि। अबको केही समयपछि भैलोखालाई विश्राम गरिन्छ। भैलोखा अगाडि बढिसकेको छ।
साइडबाट।
फाइनली गाइस, गैँतीमा पुगिसकेको छ। अब रथलाई एक साइडतिर थोरै थोरै मिलाएर एक साइडमा राखिन्छ अनि यतातिर नकिन्जु खचा ल्याउँछ, देउलाके गरिन्छ। तपाईँहरूले यसको भिडियो पनि देखाउनेछु समय परे।
फाइनली गाइस, रथलाई ठ्याक्कै उस्तै स्थानमा राखिसकेको छ। अबको पालो हो नकिन्जु खचालाई यतातिर ल्याएर खः ल्वाकेगु जात्रा सुरु गर्नलाई। अब चाहिँ नकिन्जु खचालाई लिन जाने गरिन्छ। फाइनली गाइस, नकिन्जु खचा पनि स्थानमा पुगिसकेको छ। अबको केही समयमा यतातिर चाहिँ न्हैलखा र नकिन्जु खचाको खः ल्वाकेको जात्रा पनि सुरु हुनेछ। अबको केही समयमा नकिन्जु खचा यस स्थानमा, अहिले जुन म स्थानमा भिडियो खिचिरहेको छु, यो स्थानमा पुगिसकेपछि अब यो भैलखा र नकिन्जु खचा जुराउँछ।
तिमीलाई पिटेन? तिमीलाई पिटेन? पिट्नु पर्ने तिमीलाई।
त्यहाँ के बाइकले लान नदिए कि त्यहाँ अड्केर, अनि त्यसपछि त्यहाँ दुईटा बुढोहरूले लग्यो।
आयो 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 आयो।
यहाँ रथ जुराउन लाग्यो।
फाइनली गाइस, नकिन्जो खचा पनि यस स्थानमा पुगिसकेको छ, गएछ स्थानमा पुगिसकेको छ, तानातान भइरहेको छ, हेर्न सक्नुहुन्छ। अबको केही समयपछि रथ जुधाउने खलवाकेको जात्रा सुरु हुनेछ। एकदम भिड छ साथीहरू, हेर्न सक्नुहुन्छ, एकदम भिड ठेलमठेल भइरहेछ। फाइनली नकिन्जो खचा पनि यस स्थानमा पुगिसकेको छ, हेर्न सक्नुहुन्छ। सबैले हाँसेर आइसकेको गर्दै नकिन्जो खचालाई फेरि थोरै तान्दैछ। ठेलमठेल ठेलमठेल भएको छ। यता न उता, यता न उता। ठ्याक्कै यस्तै छैन। अबको केही समयमा रथ द्यः लागेको कार्यक्रम, द्यः लागेको जात्रा सुरु हुनेछ। सबैले हाँसेर आइसकेर नकिन्जो खचालाई थोरै थोरै अगाडि बढाउनेछ। त्यसपछि नकिन्जो खचा र रथ जुडाउने गरिन्छ। उता लान्दैन, त्यहाँको त्यो टाउको जुराउँछ। त्यो पुच्छरको टाउको
अब यो काट्छ अरे,
फर्काउनु पर्यो क्या, फेस जुराउनु पर्यो अनि। हजुर। एकदम गाह्रो छ।
जात्रामा। लकिन्जे खचालाई फर्काइसकेको छ। अझै एक राउन्ड, आधी राउन्ड जति फर्काउन बाँकी छ। यसपछि अनि खलाके गरिन्छ। अबको केही समयमा लकिन्जे खचालाई मिलाइसकेको छ एक अर्काको काखमा। पहिलो चरणको खल्वाकेको जात्रा सम्पन्न भयो। अब फेरि दुईचोटि बाँकी छ। फेरि पछाडि तान्ने क्रम रहेको छ। लकिन्जे खचालाई फेरि पछाडि तानिन्छ र केही समयमा फेरि दोहोरो दुईचोटि, फेरि अर्को दुईचोटि चाहिँ खल्वाकेको गर्न बाँकी छ।
फाइनली गाइस, आजको जात्रा सम्पन्न भइसकेको छ। विशेष गरी बिस्का जात्राको पाँचौँ दिनको अवसरमा यस जात्रा भैलख लखलाकेको जात्रा आज सम्पन्न भइसकेको छ।